हर्क साम्पाङ लेख्नुहुन्छ, राजा फर्काउने नै भए अब किराँतीहरूले पनि राजा घोषणा गरौं, हाम्रो पनि राजा हुनुपर्छ, अरूले पनि आफ्नो जातिको राजा घोषणा गरौं भनेर एउटा पोस्ट गर्नुभएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। फेसबुकमा भर्खरै मात्रै हर्क साम्पाङले राजा घोषणा गरौं भनेर एउटा पोस्ट गर्नुभएको छ। राजा फर्काउँदाखेरि किराँतीहरूले पनि राजा घोषणा गर्नुपर्ने भयो र अरू जातिले पनि आफ्नो जातिको राजा घोषणा गरौं भनेर हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। साथीहरू, अहिले पछिल्लो समयमा नेपालमा राजावादीको आन्दोलन चलिरहेको छ। नेपालमा गणतन्त्रले केही गरेन, गणतन्त्र भन्दा राजतन्त्र राज संस्था ठिक रहेछ, राजा फर्काउनु पर्छ भनेर सशक्त रूपमा आन्दोलन गरिरहेकै छन् राजावादीहरूले। एकपटक मात्र होइन, पटक पटक चाहिँ राजा घोषणा गर्ने कुराहरू भइरहेको छ, राजा ल्याउने कुराहरू भइरहेको छ। साथीहरू, यही सन्दर्भलाई लिएर, यही समसामयिक विषयलाई लिएर मेयर हर्क साम्पाङले पनि भन्नुहुन्छ कि राजा घोषणा गरौं भनेर भन्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, गणतन्त्र छ नेपालमा। 2065 साल ज्येष्ठ 15 गते नेपालमा गणतन्त्र घोषणा भयो र 18औं गणतन्त्र दिवस पनि नेपालमा मनाइसकेको अवस्था छ। तर अहिले चर्चा परिचर्चा के छ भन्दाखेरि राजाकै चर्चा परिचर्चा रहिरहेको छ। हेर्नुहोस् है साथीहरू, गणतन्त्रमा राजतन्त्र राज संस्थाको चर्चा परिचर्चा हुनुलाई तपाई के भन्नुहुन्छ साथीहरू? के गणतन्त्र फेलियर भएकै हो त? गणतन्त्रमा मान्छे सन्तुष्ट छैनन् त साथीहरू? किन, कसरी, के का लागि चाहिँ राजतन्त्र फेरि चर्चामा आयो साथीहरू? हेर्नुहोस् त साथीहरू, 240 वर्ष राज संस्थाले नेपालमा चाहिँ शासन गर्यो, राजतन्त्र नेपालमा रह्यो। 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रलाई नेपालमा गणतन्त्रले विस्थापित गर्दै अहिले 18 वर्ष भइसकेको छ नेपालमा गणतन्त्र स्थापना भएको, घोषणा भएको 18 वर्ष भइसक्यो। तर यो छोटो समय अवधिमै फेरि 240 वर्ष शासन गरेको राजतन्त्र अर्थात् फालिएको राजतन्त्रको चर्चा परिचर्चा के का लागि भइरहेको छ साथीहरू? तपाई हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा अहिले राजतन्त्र र गणतन्त्रको चर्चा परिचर्चा भइरहेको छ। राजतन्त्र भर्सेस गणतन्त्रको चर्चा परिचर्चा भइरहेको छ। राजतन्त्रवादीहरूले आफ्नो किसिमको विचारहरू राखिरहेका छन् सामाजिक सञ्जालमा भने गणतन्त्रवादीहरूले पनि आफ्नो हिसाबले विचार व्यक्त गरिरहेका छन्। साथीहरू, गणतन्त्रका पिता भनेर प्रचण्डलाई चिनिन्छ र प्रचण्डले भनिरहेका छन् कि चिहानबाट उठाएर ल्याउन सकिँदैन राजतन्त्र, कुनै पनि हालतमा राजतन्त्र राज संस्था फर्किँदैन, गणतन्त्र एकदम मजाले अगाडि बढ्छ भनेर भनिराखेका छन्। यस्तै गरी केपी शर्मा ओलीले पनि राजतन्त्र ल्याउनु भनेको दिवा सपना हो भन्ने हिसाबले चाहिँ तर्क दिइरहेका छन् साथीहरू। भने यता फेरि ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका व्यक्तिहरू राजा फर्काउनु पर्छ, राष्ट्रपतिको ठाउँमा राजालाई लिएर राख्नुपर्छ भनेर बुरुक बुरुक उफ्रिरहेका छन्। हेर्नुहोस् है, दुर्गा परसाई यत्तिकै उफ्रिरहेका छन्, आओ आओ भन्दै चाहिँ दुर्गा परसाई प्रहरी सुरक्षा घेरा तोडेर अगाडि गएका थिए। अहिले उनी पक्राउ परेर पनि फेरि छुटिसकेको अवस्था छ भनेर सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। तर छुटेपछिको उनको तर्क वितर्क केही आएको छैन साथीहरू, उनको चर्चा परिचर्चा सेलाएर गइसकेको छ। एकचोटि दुर्गा प्रसाईको पनि उग्रै चर्चा रहेको थियो साथीहरू। प्रहरीको तलब 1 लाख पुर्याउँछु भनेर बुरुक बुरुक उफ्रिँदै हिँडेका दुर्गा प्रसाई अहिले गुमनाम जस्तै भएका छन् साथीहरू। सामाजिक सञ्जालमा त्यो देखिएको छैन। यस्तै गरेर ज्ञानेन्द्र शाहीको पनि निकै ठुलो गर्जन हिजो ज्येष्ठ 15 गते आएको थियो। यस्तै गरेर चाहिँ राजेन्द्र लिङ्गदेनको पनि गर्जन बेला बेला आइरहेको छ। हेर्नुहोस् है, पटक पटक चाहिँ राजतन्त्र राजावादीहरूले राज संस्था फर्काउनु पर्छ भनेर आन्दोलन गरिरहेका छन्, तर सक्सेस भने भएको छैन साथीहरू। यस्तो हिसाबले चाहिँ अहिले नेपालमा राजतन्त्र भर्सेस गणतन्त्र चलिरहेको छ साथीहरू। यो विषय तपाईलाई कस्तो लागिरहेको छ? नेपालमा 240 वर्ष शासन गरेको राजतन्त्रले के दियो नेपाललाई भन्ने प्रश्नहरू आइरहेको हुन्छ। यस्तै गरेर गणतन्त्र आइसके पछाडि पनि जनताले के पाए त भन्ने प्रश्नहरू पनि आइरहेका हुन्छन् साथीहरू। खैर, यसको इतिहास छुट्टै छ, यसको मूल्याङ्कनहरू भइरहन्छ, नेपाली जनताले गरिरहेका छन्। आफ्नो मूल्याङ्कन के लाग्छ तपाईलाई पनि आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो एकदमै समसामयिक भएको विषय हुनाले गर्दाखेरि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। र आज मेयर हर्क साम्पाङले पोस्ट गर्नुभएको पोस्टमा कस्ता कस्ता किसिमको कमेन्टहरू आएको छ त्यो तपाईलाई म केही जानकारी गराउनेछु र मेयर हर्क साम्पाङका अन्य महत्त्वपूर्ण पोस्टहरू के के रहेका छन् त्यो विषयमा पनि म तपाईलाई जानकारी गराउने नै छु साथीहरू। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकैकै बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। धरानका मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, राजा फर्काउने नै भए अब किराँती राजाहरूले पनि राजा घोषणा गरौँ, किराँतीहरूले पनि राजा घोषणा गरौँ, हाम्रो पनि राजा हुनुपर्छ, अरूले पनि आफ्नो जातिको राजा घोषणा गरौँ भनेर लेख्नु भएको छ। अब यहाँ जनताले यति धेरै कमेन्ट आएको छ कि प्रकाश राईले लेख्नु भएको छ, एकदमै सही भन्नुभयो मेयर साहबज्यू भन्नुहुन्छ। नवीन परियार यो लाइन ठिक छ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ सुएन लबुङ किराँती वंशको राज्य अभिषेक गर्छ त अब हर्क साम्पाङले हर्क आऊ देश बचाऊ भनेर हर्क साम्पाङको चाहिँ नि श्रीपेच लागेको फोटो उहाँले मेन्सन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् है साथीहरू, यस्तो गजब गजबको कमेन्ट आइरहेको छ कि के भन्ने होइन, बबालै कमेन्ट आइरहेको छ। अहिलेको समसामयिक विषय भएको कारणले गर्दा पनि यो चर्चा परिचर्चा हुनु अवश्य पनि आवश्यक छ र यो विषयमा विचार मन्थन हुनु, छलफल हुनु, तर्क हुनु, विचार विमर्श हुनु, विश्लेषण हुनु आवश्यक पनि छ है साथीहरू। यस्तै गरेर सुखवीर दोङ तामाङ लेख्नुहुन्छ, मैले त अस्ति मुर्गा कसाईको आन्दोलन भन्दा अघि नै घोषणा गरिसकेको मेयर साहेब भनेर चाहिँ नि कुलमान घिसिङको फोटो उहाँले मेन्सन गर्नुभएको छ। अबको राजा भनेको कुलमान घिसिङ हुनुपर्छ भनेर चाहिँ नि उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। यस्तै गरेर विनय घिसिङ लेख्नुहुन्छ, तामाङको राजा कुलमान घिसिङ बनाउनु पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब तामाङको राजा चाहिँ कुलमान घिसिङ, अब राईको राजा हर्क साम्पाङ, तामाङको राजा कुलमान घिसिङ घोषणा गर्ने कुरो भइसकेको छ। जङ्गबहादुर भन्ने आइडीबाट मेरो समर्थन छ, चेयर्स भनेर हर्क साम्पाङको चाहिँ नि ग्रिन टी खाँदै गरेको फोटोलाई यहाँनिर मेन्सन गर्नुभएको छ। यस्तै गरेर विसन हाङम लिम्बूले म पनि राजा हो तर मेरो लागि आफ्नै भनेर लेख्नु भएको छ। यस्तै गरेर आफ्नै सबै मिलेर राजा फर्काउँ भनेर स्वयं लबुङले राजा उल्टोपट्टिबाट चाहिँ नि फोटो मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, राजाको विषयमा कुरा उठ्ने बित्तिकै किराँती राजा चाहिँ हर्क साम्पाङ हुनुपर्छ भन्नेको चाहिँ यहाँनिर बहुमत आइरहेको छ कमेन्टमा। हेर्नुहोस् है साथीहरू, तामाङको राजा कुलमान घिसिङ र राईको राजा चाहिँ हर्क साम्पाङ हुनुपर्छ भन्ने तर्क आइरहेको छ। अम्बिका राई ठुली कोही राई लेख्नुहुन्छ, 100% सही मेयरज्यू, अबको राजा तपाईँ हुनुपर्छ भनेर भनिराख्नु भएको छ। भरत चामलिङ राई लेख्नुहुन्छ, गरौँ मेयर साहब, हाम्रो चाहिँ तपाईँ नै हो राजा। राजामा हुनुपर्ने दूरदर्शी भिजन, गुण, सुशासन, जनपक्षीय, जनप्रेमी हुनुहुन्छ। म त भन्छु यी देशको साँच्चै राजा नै चाहिएको जनतालाई हो भने श्रमदानका पिता हर्क साम्पाङ रेभुलेसनलाई राजा बनाऊ, किनभने यो भूमिको प्रथम राजा किराँत एलम्बर थिए। यो जातीय धार्मिक षड्यन्त्र राज परिवारको कुरा, राजा गलत, गणतन्त्र भनेको गणतन्त्र हो। गणतन्त्रलाई दोष दिएर गणतन्त्र ढाल्न खोज्ने यही अवसरवादी दलाल छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र पछिल्लो समयमा एउटा आशा भरोसाको केन्द्रको रूपमा रहेको ज्ञानेन्द्र शाही जो राप्रपामा आबद्ध छन् र उनी पनि राजा ल्याउनुपर्छ, राज संस्था फर्काउनुपर्छ भनेर लागि परेका छन्। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। उनले आफैले 1-2 वर्ष अगाडि हामीलाई राजा चाहिँदैन, किन राजा ल्याउने, के का लागि राजा ल्याउने, हामीले राजा सहितको भनेकै छैनौँ भनेर भन्दै थिए उनी, तर पछि फेरि राजा ल्याउनुपर्छ भनेर बुरुक बुरुक उफ्रिरहेका छन्। भनेपछि के भएर उहाँको मन चेन्ज भयो? कसरी राजा नल्याउने कुरोमा फेरि पछि राजा ल्याउने भनेर बुरुक बुरुक उफ्रिए। र राजेन्द्र लिङ्गदेन एउटा लिम्बूको छोरो राजतन्त्र फर्काउँछु, राज संस्था फर्काउँछु भनेर लागि परेका छन्। अब कमल थापा पनि राजतन्त्र फर्काउँछु, राज संस्था फर्काउँछु भनेर लागि परेका छन्। यो के सम्भव छ त साथीहरू? राजावादीको आन्दोलनमा राजा नै नआएपछि को राजा ल्याउने हुन् त? यो पनि प्रश्नको विषय छ। हेर्नुहोस् है साथीहरू, रहस्यमय विषय छ। राजा ल्याउन त ल्याउने, ज्ञानेन्द्र शाह नै राजा ल्याउने हो कि को ल्याउने हो त? कसरी राजा ल्याउने हो? पारस शाह ल्याउने हुन् त? यो पनि जनताले प्रश्न गरिरहेका छन् है साथीहरू। हेर्नुहोस् है, राजावादीको आन्दोलनमा राजा नै छैन भनेपछि कसलाई राजा बनाउने त? दुर्गा प्रसाईलाई राजा बनाउने हो कि ज्ञानेन्द्र शाहीलाई राजा बनाउने हो कि राजेन्द्र लिङ्गदेनलाई राजा बनाउने हो कि कमल थापालाई राजा बनाउने हो कि कसलाई राजा बोलाउने हो? कसलाई राजा बनाउने हो? श्रीपेच कसलाई चढाउने हो? कसलाई ओढाउने हो? साथीहरू हेर्नुहोस् है साथीहरू, राजगद्दीमा कसलाई राजा बनाउने यो नै अन्यलको विषय रहेको छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँले राम्रोसँग बुझ्नु भएको छ अथवा तपाईँलाई के लाग्छ आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला, मैले त्यो आग्रह गरेँ। यस्तै गरेर महेन्द्र वीर विक्रम डाँगी लेख्नुहुन्छ, यही हो किराँती लिडरहरूको राजा भनेर फेरि चाहिँ यहाँनिर तेजेन्द्र परियारको चाहिँ नै फोटो मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, आफ्नो राजा उहाँहरूले चाहिँ मेन्सन गरिराख्नु भएको छ भनेपछि महेन्द्र वीर विक्रम डाँगीको राजा चाहिँ हाम्रो चाहिँ नै एकदम भाइरल, सामाजिक सञ्जालमा भाइरल ऋतु बस्नेतसँग अहिले भिडियो खेलेर हिरो बनेका यिनी तेजेन्द्र परियारलाई महेन्द्र वीर विक्रम डाँगीले राजा मान्नु हुँदो रहेछ भन्ने कुरो यहाँबाट थाहा भयो। हेर्नुहोस् है, आफ्नो राजा मेन्सन गरिराख्नु भएको छ साथीहरूले। खैर केही छैन, राजाको धेरै यहाँनिर चर्चा परिचर्चा भइरहेको छ। नवराज अधिकारी लेख्नुहुन्छ, हर्के 200% पागल भइसक्यो, यसलाई पागल खानामा लगेर घुसार्दे सरकार भनेर लेख्नु भएको छ नवराज अधिकारी। यस्तै गरेर मातृभूमि नेपाल भन्ने आइडीबाट यही बुद्धिले तिम्रो राजनीति धरानभन्दा बाहिर जान सक्दैन, तिमीमा राष्ट्रिय राजनीतिको ज्ञान क्षमता विचार दृष्टिकोण देखिँदैन भनेर मातृभूमि नेपाल भन्ने आइडीबाट लेख्नु भएको छ। मातृभूमि नेपाल भन्ने जो यहाँ आइडी छ उहाँले चाहिँ राजनीति बुझ्नु भएको रहेछ, राष्ट्रिय राजनीति बुझिराख्नु भएको रहेछ भन्ने कुरो यहाँनिर देखाउनु भएको छ। यस्तै गरेर दीपक कार्की लेख्नुहुन्छ, चाहिने कुरामा कहिले आवाज उठाएको देखिएन हो, मेयर जस्तो जिम्मेवारी पदमा बसेपछि त जिम्मेवारी भएर बोल्नु नि, सुन्दा विरोध गरे जस्तो लाग्ला, तर धरानमा जातीय विभेद मेयरज्यू आफैले उब्जाउनु हुनेछ। नेपालीले राजा खोजे भन्दैमा किन विरोध गर्नुहुन्छ? गणतन्त्रमा नेता गलत भएको हो, गणतन्त्र होइन भन्ने लाग्छ भने उठोस् न प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा। एउटा निर्दोष व्यक्तिले न्याय नपाउने देशमा एउटैले ढुङ्गा बोकेर मात्रै देश बनाउँछु भनेर लिँडे ढिपी नगर्नुहोस् भनेर दीपक कार्कीले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, मेयर साहबलाई यहाँनिर गालीको वर्षा पनि भइरहेको छ है बेला बेला। फिक्स इङ फङ टु भन्ने आइडीबाट बुढो बौलायो भनेर लेख्नु भएको छ, हर्क साम्पाङलाई बौलायो भनेर लेख्नु भएको छ। देव श्रेष्ठ लेख्नुहुन्छ, अब नेवार पनि राजा हुनुपर्छ भनेर लेख्नु भएको छ। अब हेर्नुहोस् है, सबै राजै राजा, हेर्नुहोस् है, राजै राजा, नेवार पनि राजा, राई पनि राजा, थापा पनि राजा, कार्की पनि राजा, शाह पनि राजा, लिङ्गदेन पनि राजा। हेर्नुहोस् है, नेपालमा है रानी मै रानी कसले खान्छ कुवाको पानी भने जस्तो हुँदैछ साथीहरू। यो कुरा तपाईँहरूले बुझ्नु होला है साथीहरू। नेपालमा विभिन्न समयमा यस्तै लफडाजनक कामहरू भइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ राजा र गणतन्त्र बीचमा। न्यू आइडिया बैंक नेपाल भन्ने आइडीबाट कमेन्ट आएको छ, तपाई सबै नेपालीको नेता बन्नुहोला भनेर आशा गरेको साँगुरो घेरामा रुमलिने कुरा पो गर्नुभयो। समय परिस्थिति र जनताको इच्छा नै नेतृत्वको सर्वोपरि हुनुपर्छ। राजावादी आन्दोलनमा भएका पनि यही देशका नागरिक हुन्। सेनाको मरमाथि मरामापदी भएको राजाले 62-63मा यस्तै सोच बनाएको भए कतिजना शहीद हुन्थे होला। सबैको विचारलाई सम्मान गरौं, निषेधित राजनीतिबाट टाढै बसौं, राष्ट्रहित नै सर्वोपरि हो। यही सबै नेपालीको मन्त्र बनाऊ अनि जय जनता जय देश भनौं, यसैमा सबैको कल्याण छ। जनता फुटाउने राजनीतिबाट टाढै बसौं भनेर न्यू आइडिया बैंक नेपाल भन्ने आइडीबाट यस्तो कमेन्ट आएको छ। मतलब उहाँको भनाइ के छ भन्दाखेरि चाहिँ राजावादीको आन्दोलनमा जाने पनि नेपाली नै हुन् र राजा ल्याउनु पर्छ भन्ने पनि नेपाली नै हुन्, तसर्थ सबैको विचारको सम्मान गरौं भनेर लेख्नु भएको छ। गणतन्त्र बेठिक होइन, गणतन्त्र भन्ने गणतन्त्रको नारा बोकेर चाहिँ नेतृत्वमा पुग्ने मान्छेहरू चाहिँ गलत भए भन्ने कुरा उहाँको रहेको छ साथीहरू। र सामाजिक सञ्जालमा आइरहेको छ राजावादीको आन्दोलनमा गएका साथीहरू हामी त पेट्रोल माग्नको लागि पेट्रोल पाइन्छ भनेर आएको, हामीलाई बाल मतलब छैन, हामी बाइक पड्काउन आएको हो भनेर पनि तपाईले बोलेको देख्नु भएको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है साथीहरू, यो आन्दोलनमा यो चाहिँ जुलुसमा चाहिँ यस्तो चाहिँ भइरहँदो रहेछ साथीहरू। के को जुलुसमा म गइरहेको छु थाहा पत्तो छैन, म के का लागि गइरहेको छु त्यो पनि थाहा छैन साथीहरू, तर जान चाहिँ गइराखेको छु। हेर्नुहोस् है साथीहरू, अनि पेट्रोल पाइन्छ भनेर अलिकति दिनको 1000 रुपियाँ पाइन्छ भनेर पनि गइरहेको अवस्था छ। तर त्यसको उद्देश्य के हो, के को लागि गइरहेको छु म, यो आन्दोलन के को लागि हो भन्ने कुरो थाहा नहुने मान्छेहरू पनि यस्ता आन्दोलन जुलुसमा गइराखेको देखिन्छ। खैर, उनीहरूको पनि गल्ती के र साथीहरू, होइन, जाउँ भनिदियो होला, गयो होला बिचराहरू, केही बुझेको छैन। अब चर्चा परिचर्चा भइरहेको छ सामाजिक सञ्जालमा, राजतन्त्र र गणतन्त्र भर्सेस चलिरहेको छ। तर साथीहरू मजाकमा पनि गइराख्नु भएको छ साथीहरू, बाइक पड्काउनलाई पनि गइराख्नु भएको छ है साथीहरू, त्यस्तो भइरहेको छ। खैर, यस्तो घटनाहरू भइरहन्छ नेपालमा, यो सामान्य कुरो हो साथीहरू। हेर्नुहोस् है, यस्तै गरेर रोशन डङ्गोल लेख्नुहुन्छ, मेयर साहबलाई बेला बेलामा चाहिँ उल्टै हातले दिन मन लाग्ने कुरा गर्नुहुन्छ फेरि भनेर लेख्नु भएको छ। सन्तोष चामलिङ राई लेख्नुहुन्छ, देशमा कुनै हालतमा पनि राजाको खाँचो छैन, तर रानोको खाँचो छ। जनतालाई एकमुष्ट पार्ने राष्ट्रकै लागि हो भने चाहिँ नेता सुध्रियो, जनता सुध्रियो भने केही कोही चाहिँदैन, केही चाहिँदैन। सकारात्मक सोच भावना राखेर काम गरे कोही चाहिन्न। मैले बुझे अनुसार राजावादी ग्रुपमा पनि एउटा गतिलो स्वार्थ छ, त्यो हो राष्ट्रको लागि हुँदै होइन भनेर लेख्नु भएको छ। हुन त साथीहरू यहाँनिर धेरै कुराहरू भइरहन्छ, तपाईले देखिराख्नु भएको छ कि हाम्रो राजनीति, हाम्रो सत्ता नेपालीले चलाएकै छैन, विदेशले चलाएको छ भनेर बेला बखतमा कुराहरू आइरहेको छ। भारतले चलाएको छ हाम्रो नेपाल भन्छ कसैले, कसैले चाइनाले चलाएको छ भन्छ, तर चलाउन चाहिँ कसले चलाएको छ थाहा छैन साथीहरू। तर भन्न चाहिँ भनिरहेका हुन्छन् कि हाम्रो नेपालको शासन सत्ताको चाबी हाम्रो नेपाली सत्ताधारीहरूसँग छैन, विदेशीसँग छ। त्यो विदेशीले जति बेला खोल्न चाह्यो चलाउँछ, जति बेला चलाउन चाह्यो त्यति बेला चलाउँछ भनेर भनिरहेको छ। र यस्तो कुराहरू पनि आइरहेको हुन्छ कि सामाजिक सञ्जालमा हाम्रो राजनीतिक अस्थिरता बनाउने काम नै विदेशीले गरिरहेका छन् साथीहरू। यहाँ जुदाउने, यहाँ मराउने, यहाँ फटाउने काम चाहिँ विदेशीले गरिरहेको छ है भनेर भनिरहेको बेला बखतमा हामीले सुन्छौँ। र संसदको रोस्टमबाटै पनि कतिपय सांसदहरूले कुराहरू गरिरहेका हुन्छन्, कतिपय कार्यक्रममा पनि सांसदहरूले नै, नेताहरूले नै यस्ता कुरा गरिरहेका हुन्छन् साथीहरू। हामी त अब के बुझ्नु होइन, राष्ट्रिय राजनीति के छ, देशको स्थिति भित्र कुरो के छ, बाहिर के आउँछ, त्यो कुराहरू हामीले देख्ने हो। भित्री कुरा के छ भन्ने कुरा अब हामी त्यहाँ छैनौँ, थाहा छैन। तर पनि नेताजीहरूले नै यस्तो कुरा बार बार गरिराख्नु भएको चाहिँ हामीले यही कानले सुनेर आइरहेका छौँ है साथीहरू। तपाईँलाई के लाग्छ, साँच्चीकै हाम्रो देशको चाबी हामीसँग छैन त? हाम्रो सत्ताधारीहरूसँग छैन त साथीहरू? हाम्रो देशको चाबी कोसँग होला त? भारतसँग होला, चाइनासँग होला कि बेलायतसँग होला अथवा अमेरिकासँग होला साथीहरू? यो विषयमा तपाईँलाई के लाग्छ, साँच्चीकै हाम्रो देशको चाबी कोसँग होला? तपाईँले लेख्नुहोला है साथीहरू। यस्तो कुरा सामाजिक सञ्जालमा आइरहेको छ है साथीहरू। यस्तै गरेर लोकेन्द्र भण्डारी लेख्नुहुन्छ, तपाईँको सबै काम मनपर्छ, तपाईँ नै मनपर्छ, तर जातको कुरा चाहिँ फिटिक्कै मन पर्दैन भनेर लेख्नु भएको छ। यस्तै गरेर कृष्ण कट्टे लेख्नुहुन्छ, दाजु तिमीप्रति सदैव सम्मान छ, तर जातमै कुरा पुर्याइहाल्ने बानी चाहिँ ठिकै छैन है।
ठिक छैन है भन्ने कुरा गर्नुभएको छ। यस्तै गरेर देव नारायण पौडेल लेख्नुहुन्छ, यस्तै बौला कुरा गर्छ र त हर्के मन नपरेको ढुङ्गा बोकेर मात्रै देश बन्दैन। यी भ्रष्ट दलाललाई त लगाउने एकजना संवैधानिक दायरामा अटेको अभिभावकको रूपमा राजा आउँदा के फरक पर्छ र? सयौं देश लुट्ने छोटे राजा भन्दा त एकजना राजा गलत हो र? राजा पनि तेरो र मेरो हुन्छ, किराँती नेपाली होइन र? राजा किराँतको छुट्टै घोषणा गरौँ रे। अलिकति लोकप्रियता पाउन थाल्यो भने बौलाइहाल्ने सबैको नेता बन्ने कोसिस नगर्नु, सबैको साथ पाउनु हुनेछ, कुनै एउटा समुदायसँग मात्रै जोडिएर खोज्नु मूर्खता हो, चेतना भया भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, एउटा राजा राख्दा केही फरक पर्दैन, किनकि हजारौंले यहाँ लुटेर कोप्ल्याएर खाइरहेको छ भने एउटा राजाले ढलीमली गरेर खाए पनि केही हुनेवाला छैन, त्यसलाई ठुलो मान्नु हुँदैन भन्ने उहाँको धारणा छ जस्तो मलाई लाग्यो। यस्तै गरेर केशव खतिवडा लेख्नुहुन्छ, तीन टाउकेहरूले जातिका आधारमा विभाजित गरेका कोटा झैं तपाई जस्तो मान्छे पनि नेपालीहरूलाई जातका आधारमा विभाजित गर्न सुहाउँदैन। हामी नेपाली जनतालाई पनि विकास नै चाहिएको हो, तर सही पात्र अहिलेका कुनै तन्त्रमा फेला नपरेको बखत हामी नेपालीको आशा हर्क बालेन्द्र हमालजी जस्तो विकास प्रेमीहरू छन् भन्ने आशामा बसेका छौँ र यस्ता छुट्याइने अस्वाभाविक कुरा नगर्नुहोला, विगतलाई विगतका हिसाबले लग्न सिक्नुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर धन छेत्री लेख्नुहुन्छ, अलि विचार गरेर बोलौँ, हामीले खोजेको एउटा राजा हो, सयौं राजा होइनन्, नेपालमा अहिले पनि 7वटा राजा छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर धेरै कमेन्टहरू आइरहेको छ साथीहरू, मैले केही कमेन्टहरू लिन्छु, त्यस पछाडि भिडियो एन्ड गर्नेछु। नवीन भट्टराई निराकर लेख्नुहुन्छ, न राजा चाहिन्छ न कुनै राजकुमार, जनतालाई विकास समृद्धि चाहिएको हो। चीन जापान कोरिया विकास भएको थुतुनो बजाएर होइन, पाखुरा बजाएर हो। धेरै बोल्ने समयमा काम गरेर हो, जनताको देशप्रति अथाह मायाले हो। मातिएर पातिएर देश बन्दैन, हर्कले जस्तो पसिना बगाएर देश बन्छ, गरेर बन्छ, लडेर बन्दैन। विभिन्न देशको विकास मोडल हेरेर देश बनाउनु पर्छ, गफ होइन। हर्कवाद, श्रमवाद, मेहनत वाद, लगनशीलतावादतिर ध्यान दियौं, जनता आफैले देश बनाऊ, 5 वर्षमा कायापलट हुन्छ भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र यस्तै किसिमको मिश्रित विचारहरू आइरहेको छ यहाँ साथीहरू। हर्क साम्पाङलाई यस्तो बौला कुरा नगर्नु होला भन्ने किसिमको कमेन्टहरू पनि आइरहेको छ भने हर्क साम्पाङको भिजनमा, हर्क साम्पाङले गरेको आधारमा नै देश बन्छ, यहाँनिर राजा चाहिएन, गणतन्त्रै ठिक छ भन्ने कुरा पनि आइरहेको छ भने कतिले चाहिँ राजा पनि ठिक छन् भन्ने कुराहरू एकदम मिश्रित छासमिस किसिमले विचारहरू आइरहेको छ। र यो हेर्दा लाग्छ कि राजावादीहरू पनि धेरै रहेछन् है, राजा चाहने पनि धेरै छन् भन्ने कुरा यो कमेन्ट सेक्सनबाट पनि थाहा हुन्छ, किनभने यहाँ राजाको पक्षमा पनि धेरैले विचारहरू व्यक्त गरिरहेका छन्। तसर्थ साथीहरू, कुनै पनि विचारलाई डोमिनेट नगरौँ, कुनै पनि विचारलाई नहेपौँ, सबैलाई सम्मान गरौँ र उचित व्यक्ति को हो, उचित नेतृत्व को हो, त्यसलाई चुनेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। साथीहरू, तपाईँलाई के लाग्छ? आजको हर्क साम्पाङको यो पोस्टलाई लिएर तपाईँको विचार के छ? आफ्नो विचार एकदम निस्वार्थ ढङ्गबाट, कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढङ्गबाट यो भिडियोको कमेन्ट सेक्सनमा विचार लेख्नुहोला। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ? लोकेसन खुलाएर कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट लेख्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको यो भिडियोबाट पनि बिदा चाहन्छु। अर्को भिडियोमा यस्तै जल्दो बल्दो विषय लगायत अन्य भिडियोको विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, सबैको जय होस्।